यो सूर्यविनायक जानको लागि मेन उतापट्टि जुन अरनिको हाइवे छ त्यो बाटोको अल्टरनेटिभमा पनि अर्को एउटा बाटो मैले हिजो भर्खरै एउटा सामान पुऱ्याउन जाँदाखेरि पत्ता लगाएको छु होइन। यो जुन यतापट्टिको पार्टहरू छ त्यो चाहिँ सबै सिरुटारको एरिया भयो। अनि त्योभन्दा अझ उतापट्टि जाने हो भने लुबु, यो किवा चोक। यहाँबाट कस्तो मजाको भ्यू छ यार, क्या मजा आएछ। अब यहाँबाट माथि गयो भने गुन्डु पुग्छ। म चाहिँ यहाँबाट तल लाग्छु। उतापट्टिको त्यो ट्राफिक लाइट्सको जामहरू यताउति छल्नु पऱ्यो भने चाहिँ यो बाटो आउँदाखेरि एकदमै छिटो पनि हुन्छ जस्तो लाग्छ है मलाई। सूर्यविनायकको गणेश मन्दिर छ नि, हो त्यो गणेश मन्दिरमा आइपुग्यौँ। ल हेर्नु है, यो बाटो कहीँ रोकिनु पऱ्यो त कहीँ पनि रोकिनु नि परेन होइन, सरसर्ती आयो भने मजाले यहाँनिर आइपुगिन्छ। हेलो वान्स अगेन है, फेरि पनि यो भिडियोमा तपाईँहरूलाई स्वागत छ होइन। अघि म जुन बाटो आएँ अब त्यो बाटो नफर्किकन म यो जुन अरनिको हाइवे छ नि, यो अरनिको हाइवेको बाटो चाहिँ फर्किने सोच बनाएर आउँदैछु होइन। यो उतापट्टिको बाटो त नजाउँ होला, धुलै धुलो छ अहिले, फेरि क्यामेरामा पऱ्यो भने चाहिँ झ्याउ हुन्छ। यो तल्लो ट्र्याक नै लिएर जाउँ। के भन्दै थिएँ भन्दाखेरि अब अघि आएको बाटो र अहिले यो बाटोमा के कस्तो डिफ्रेन्स छ भन्ने कुरा हो। हुन चाहिँ अब यति बेला अँध्यारो अँध्यारो नै भइसक्यो होइन। अघि म आएको बाटो एकदमै सर्र काहीँ नरोकिकन आएको, अब अहिले चाहिँ यहाँ के हुन्छ हेरौँ है त। अहिले चाहिँ ठ्याक्क 5:45 भनौँ, 5:41 गएको छ होइन। यो टाइममा अब यो बाटो भनेको अलिकति बिजी बिजी हुने नै टाइम हो। अनि त्यो माथि नि झन् यो सूर्यविनायकदेखि उतापट्टिको बाटो त सबै बनाउन थाल्यो भएर केही पनि बाँकी नै छैन, एकदमै ध्वस्तै छ यो बाटो। सो let's go. अब म ठ्याक्कै यहाँ यो सूर्यविनायक चोक आइपुगेँ होइन। अब यहाँबाट जाउँ अगाडि। अब म चाहिँ यो मेन हाइवे नै लिएर जान्छु है। अब त्यही हो, अघिको यो बाटोको डिफ्रेन्स भनेको सबभन्दा बढी भनेको चाहिँ यतातिर चाहिँ गाडी टन्नै कुद्छ, अनि त्यता चाहिँ गाडी पनि नकुद्ने खुल्ला बाटो होइन, अलिकति सिनिक रुट भनौँ सूर्यविनायक आउनको लागि। अब यो बाटो पनि छिटो नहुने चाहिँ होइन होइन, तर यो बाटोमा चाहिँ अलिकति ट्राफिक चाहिँ बढी हुन्छ, भनेको मोटर भेहिकल्सहरू चाहिँ एकदमै बढी हुन्छ। त्यसले गर्दाखेरि अलिकति ठुलो बाटो छ छन चाहिँ होइन, ठुलो बाटो भएर पनि अलिकति हामीलाई छिटो चाहिँ छिटो नै हुन्छ। तर अब यदि तपाईँहरूलाई अलिकति रमाइलो बाटो, रमाइलो गर्दै आउने खालको बाटो मनपर्छ भने मलाई जस्तै त्यो बाटो चाहिँ एउटा बेस्ट अल्टरनेटिभ हुन्छ है सूर्यविनायक आउनको लागि। तर कतापट्टितिरबाट भन्दाखेरि चाहिँ तपाईँको यदि तपाईँहरू बालकुमारी चोक, बालकुमारी पुलतिरबाट वा भनौँ जुन यो अहिलेको जुन करिडोर छ नि, शङ्खमूलतिरबाट आउने करिडोर नछोडिकन सिधै आउने हो भने त्यो बाटो चाहिँ तपाईँहरूलाई एकदमै राम्रो अल्टरनेटिभ्स हुन्छ सूर्यविनायकसम्म आउनको लागि। तर त्योभन्दा अगाडि जाने पनि छ होला सायद होइन, तर अब त्यो चाहिँ मैले के छ कस्तो छ भन्ने कुराहरू चाहिँ अझै पनि कम्पेयर गरेको छैन, गएको छैन, त्यहाँभन्दा अगाडि म गएको छैन होइन। अहिले चाहिँ अब सूर्यविनायकसम्मको लागि मात्र कन्सिडर गरौँ न कुरा होइन। त्यो भएको भएर जे होस् अब त्यो बाटो त्यस्तो थियो र अब यो बाटोमा चाहिँ अब देखिहाल्नुभयो सडक चौडा हो, ठाउँ ठाउँमा अब ट्राफिक लाइट्सहरू छ वा भनौँ चोक चोकमा चाहिँ ट्राफिक पुलिसले नै पनि कन्ट्रोल गरेर राखिरहेको हुन्छ होइन। त्यो भएको भएर अलिकति रोकिनुपर्ने कन्डिसनहरू चाहिँ आउँछ होइन। तर त्यो अर्को बाटोमा चाहिँ रोकिनुपर्ने कन्डिसन चाहिँ थिएन होइन। अघि 4:30 वा भनौँ 4:40 को टाइममा म त्यो बाटो आएको भनेको अलमोस्ट स्कुलहरू छुट्टी भइसकेको र अफिस टाइम पनि छुट्टी भइसकेको टाइम हो। त्यो टाइममा आउँदाखेरि पनि बाटो चाहिँ त्यस्तो साह्रो बिजी चाहिँ थिएन होइन। हुन त अहिले अब यहाँ सूर्यविनायकदेखि यहाँसम्म यो सल्लाघारी चोक पुग्न लागे, योसम्म पुग्दासम्म पनि त्यस्तो साह्रो बिजी चाहिँ छैन होइन। त्यस्तो बिजी त छैन यहाँसम्म त नर्मली त्यति बिजी हुँदा पनि हुँदैन। अलिकति अब यो राधे राधे पुगे पछाडि चाहिँ अलिकति बिजी हुने हो होइन। यहाँसम्म चाहिँ खासै त्यस्तो बिजी हुँदैन। राधे राधे पुगे पछाडि र त्यो जुन नयाँ ठिमी चोक छ, ठिमी चोक भनौँ, त्यहाँनिर पुगेपछि चाहिँ एकछिन ट्राफिक लाइटमा वा ट्राफिक पुलिसले रोकेको ठाउँमा चाहिँ हामी बस्नुपर्ने कन्डिसन आउँछ होइन। त्यो त अब रेगुलर कुरा नै भयो। अब यतातिर चाहिँ अब अलिकति कस्तो छ भने बाइकहरू कुदाउनको लागि चाहिँ ठुल्ठुलो गाडीहरू पनि ठुल्ठुलो बसहरू पनि पेलेर ल्याउने यताउति गर्नेहरू गर्छ नि त यतातिरको यो बाटोमा। यो अलिकति हाइवे भयो होइन, अलिकति पेल्ने काम चाहिँ धेरै हुन्छ कि सानो गाडीलाई होस् वा यो बाइकहरूलाई। त्यो हुँदाखेरि चाहिँ अलिकति रिस्क पनि छ है यो बाटोमा चाहिँ। हुन त हामी यो जुन सर्भिस लेन छ यतापट्टिको, त्यो सर्भिस लेन युज गरेर जाँदाखेरि पनि हुन्छ, नहुने होइन। तर आज चाहिँ मैले अब यो कम्पेयर गर्न खोजेको, जुन अघि आएको बाटो र यो बाटोलाई कम्पेयर गर्न खोजेको होइन। यो दुईवटा बाटो कम्पेयर गर्दाखेरि चाहिँ तपाईँको कुन चाहिँ नि बेटर अल्टरनेटिभ्स तपाईँहरूलाई लाग्न सक्छ भन्ने कुराहरू चाहिँ त्यो चाहिँ तपाईँहरूमै निहित हुन्छ होइन। त्यो भएको भएर चाहिँ हेर्दै जाउँ। अब हेर्नु है, अब यो जुन यहाँनिरको यो चोक छ राधे राधे, अब यहाँनिर आज त ग्रिन लाइट छ अहिलेसम्म चाहिँ यहाँबाट यसो हेर्दाखेरि ग्रिन लाइट देखिरहेको छु। अब रेड लाइट पऱ्यो भने त्यहाँनिर कति सेकेन्ड हाम्रो वेस्ट जान्छ होइन। अनि त्यहाँबाट हामी अगाडि लागेपछि फेरि ठिमी चोकमा फेरि रेड लाइटमा परिन्छ। त्यो पछि गयो गट्ठाघरमा, गट्ठाघरभन्दा अगाडि त अझ त्यो क्षयरोगको हस्पिटल, टिबी हस्पिटल छ क्यारे त्यहाँनिर एउटा उसमा परिन्छ। अब यहाँनिर अब यसो सर गइहालौँ भन्नलाई पनि छैन क्या, अब रेड लाइटमा पऱ्यो क्या अब, ए होइन। अब रेड लाइटलाई कुर्नै पऱ्यो कि त अब अल्टरनेट युज गर्ने हो भने उतापट्टिको सर्भिस लेन युज गर्नु पऱ्यो। अब अहिले चाहिँ अब कम्पेयर गर्ने हिसाबले हेर्दाखेरि चाहिँ हामी रेड लाइटमा कुरेर नै जाउँ न त होइन। ओके, उहाँहरूलाई यताबाट गएर म ठ्याक्कै यहाँनिर अब कति सेकेन्ड बाँकी छ हेर्नु त, 90 सेकेन्ड्स बाँकी छ भनेको 1.5 मिनट त यहाँ कुर्नै पर्यो। यो चाहिँ राधे राधे चोक। अँध्यारोमा अब कतिको क्याप्चर गरिरहेछ त्यो चाहिँ भन्न सक्दिनँ होइन, त्यही पनि हेरौँ। तर राम्रै छ। उतापट्टि साइडमा ट्याक्क निलो आकाश देखिरहेछ, जे होस् रमाइलो हुन्छ यो यति बेलाको टाइममा। अहिले त अब जाडो महिनाको समय छ, त्यसले गर्दाखेरि यति बेलादेखि नै झमक्कै हुन्छ, राम्रै पनि देखिन्छ देखिन त। हल्का अब यसलाई के भन्ने, कस्तो टिल ब्लू टाइपको स्काई छ यति बेला होइन। आज फेरि आकाश पनि अलिकति खुल्लेको पनि छ अरू दिनको कम्पेरिजनमा, नत्र त अब काठमाडौँमा तुवालो लाग्नलाई त सुरु भइ नै सक्यो, तुवालो त मस्त लाग्न थालिसक्यो होइन। ओके, 13 सेकेन्ड बाँकी छ। यो नयाँ एउटा फिचर आएको जस्तो छ, डबल कुनै गर्न मिल्छ जस्तै। यो पनि एकचोटि अन गरेर हेरौँ होइन। यो इन्स्टा 360मा इन्सेटमा फ्रन्ट क्यामेरा र ब्याक क्यामेरा एकैचोटि क्याप्चर हुन्छ कि जस्तो चाहिँ हेरौँ यो फिचर के रहेछ होइन। मैले अपडेट त गरेको थिइनँ जस्तो लाग्छ, तर अब यो खै यो फिचर मैले चलाएको थिइनँ, आज चाहिँ अब चलाइरहेको छु होइन। हेरौँ है। ओके, क्या स्मुथ छ है बाटो, खाली छ, तर सधैँ यस्तै खाली त कहाँ हुन्छ र होइन। यसमा चाहिँ अब ल यो एउटा इन्सेटमा चाहिँ अब मेरो फ्रन्ट क्यामेराबाट आएको भिडियो पनि देखिराख्नु भएको होला होइन। हेरौँ है, यो पनि एउटा नयाँ फिचर छ जस्तो लाग्यो मलाई। Let's see. तर अब पुरै त बोरिङ नै हुन्छ होला है यसरी आएको देख्दाखेरि त, एउटा साइडमा आइरहेछ है। यसलाई अब त्यहाँनिर ट्राफिक लाइटमा पऱ्यो भने म त्यो चाहिँ हटाउँछु ल। अब कुदाइरहेको बेलामा क्यामेरा चलिराख्ने कुरा पनि हुँदैन। यो रहेछ एसएस चोक। ओके, अगाडिबाट गाडी आइरहेछ। अब अघि आएको बाटो र यो बाटोमा डिफ्रेन्स भनेको त्यही हो, यो अलिकति बिजी हुन्छ, अलिकति क्राउडेड छ। त्यो अघिको बाटो सरर र खाली, जहाँसम्म लाग्छ आफ्नै बाटो भन्दाखेरि पनि हुने खालको टाइपको बाटो थियो होइन। अब यो चाहिँ अलिकति बिजी नै छ, अलिकति हेभी ट्राफिक छ। अब यहाँ पनि रेड लाइटमा पऱ्यो, अब यहाँ कति सेकेन्ड रोकिनुपर्ने हो त्यो पनि थाहा छैन। यो चाहिँ हामी आइपुग्यौँ कहाँ भन्दाखेरि ठिमे चोक। ओके, यहाँबाट अलिकति बाटो पाएँ भने त म छिर्न हुन्थ्यो। ओके, अलिकति जाउँ त दाजु अगाडि, छिर्न पाइएन। ल, यो इन्सेटवाला फङ्सन वा भनौँ इफेक्ट भनौँ वा के भनौँ होइन, त्यो चाहिँ मैले हटाइदिएँ। ओके, यहाँबाट अलिकति अगाडि छलेर निक्ल्यौँ। के गर्नु, अगाडि त जानै पर्यो होइन। अँध्यारो अँध्यारो भइसक्यो, रेड लाइट बलिसक्यो। अब यहाँबाट म यतातिर लाग्छु। ओके, अझै अगाडि जाउँ जाउँ जाउँ। यो एथरको एउटा मनपर्ने चाहिँ जस्तो यो सानो सानो ठाउँमा पनि फुत्त फुत्त छिर्न सकिन्छ, त्यो एउटा चाहिँ मलाई खुब रमाइलो लाग्छ यसको। जता सानो ठाउँ भए पनि भनेको अब नर्मली बाइक छिर्ने ठाउँ त चाहिहाल्यो होइन, वा भनौँ स्कुटर छिर्ने ठाउँ त चाहिहाल्यो, तर जति ठाउँ भेटे पनि सट्ट सट्ट छिर्नलाई चाहिँ जे होस् रमाइलो छ यस कुरा। कोही लेफ्ट जाने त छैन नि होइन, राइट। ओके, अब ठिमी चोकको ट्राफिक लाइट वा ट्राफिक सिग्नल पनि हामी कट्यौँ। यो बस बिग्रेछ कि क्या हो? बस बिग्रियो हो कि ड्राइभर बिग्रियो हो? बसै बिग्रियो जस्तो छ। हाम्रो त यहाँ फेरि बसभन्दा नि ड्राइभर बिग्रेर पो हैरान हुन्छ त, के कसो हौ होइन त? सही कुरा भन्यो कि जस्तो पो लाग्यो त हौ। बस बिग्रेर भन्दा नि ड्राइभर बिग्रेर चाहिँ बढी गाडीहरू रोकिएर जामसाम हुने अवस्था आउँछ होइन त। ल, एभ्री अदर स्टेप स्टपमा चाहिँ म यहाँनिर रेड लाइटमा पर्नु परेको छ। यहाँ चाहिँ 1 मिनटको टाइम छ। यहाँ पनि यसो अलिअलि छिर्दै जाउँ अगाडि अगाडि। ओके, एउटा चोकमा मजाले आएर रोकिनु पर्ने अवस्था छ यो बाटो युज गर्दाखेरि। यदि अघिको बाटो म फर्केको भए यसरी रोकिँदै जानुपर्ने अवस्था चाहिँ हुँदैन थियो, होइन त? ठिकै छ, यो सबै तपाईँहरूको लागि है। तपाईँहरूलाई कुन चाहिँ नि गुड अप्सन हुन्छ यदि तपाईँहरू भनिहालेँ अघि जुन यो शङ्खमूलको कोरिडोरको बाटो जुन कोटेश्वर बालकुमारी निक्लिने कोरिडोरको बाटोमा हुनुहुन्छ र सूर्यविनायकतिर जानु छ भने चाहिँ मैले देखेको बेस्ट अल्टरनेटिभ चाहिँ त्यो नै हुने रहेछ है। किनभने अहिले अब अस्तिसम्म त बाटो पनि अलिकति पिच थिएन त्यो जुन नरेफाटनिरको कोरिडोरको बाटो, अहिले चाहिँ त्यो पिच पनि भइसकेको छ है। गुड न्युज, धुलो पनि कम उठ्छ। त्यहाँबाट टक्क लगाएर तपाईँ यता यो टिकाथली हुँदै जाने बाटो जुन बालकोट निक्लिने बाटोबाट सिधै आउनुभयो भने त तपाईँ कहीँ रोकिनु नै पर्दैन, आनन्दले सानसँगले मजाले तपाईँहरू चाहिँ उता पुग्न सक्नुहुन्छ है। अनि यो जुन यो बिल्डिङ पनि दामी छ है, जर्मन हस्पिटालिटी भनेर छ क्या अरे, जर्मन होम्स एन्ड हस्पिटालिटी, जस दामी छ है। यो बिल्डिङ पनि राम्रो बनाएको छ अहिले। अब यहाँनिर चाहिँ ग्रिन लाइट बलिरहेछ। अब यो चाहिँ सायद लक्की भइयो भने ग्रिन लाइट कटेर जान पाइन्छ है। ओ येल्लो लाइट बलिहाल्यो, येल्लो लाइट भनेपछि रोकिन रेडी हुनु पर्यो। That's it. आज त्यति साह्रो लक्की चाहिँ भइएन। ओके, अब यहाँ पनि 1 मिनटदेखि 1.5 मिनटसम्मको ट्राफिक लाइटमा अड्किनु पर्यो। यो अहिले हामी आइपुग्यौँ कहाँ त भन्दाखेरि गट्ठाघर चोक। यो चाहिँ गट्ठाघर चोक। अघि र अहिलेमा नै कति धेरै लाइट डिफ्रेन्स भइसक्यो है। अघि मैले भिडियो अन गर्दाखेरि त्यति साह्रो लाइट ड्रप भएको थिएन, अहिले चाहिँ मजाले लाइट ड्रप भइसकेको छ। त्यही पनि अब यसले अलिअलि त क्याप्चर गरि नै रहेछ होइन। मेन कुरा भनेको यति डिस्टेन्स ट्राभल गर्नलाई कति बेर लाग्छ र कतिचोटि ट्राफिक लाइट्समा हामी अड्किनुपर्छ भन्ने कुरा हो। ओके, ग्रिन लाइट भयो, अलिकति अगाडि जाउँ त, बिस्तारै जाउँ, सुरक्षित साथ जाउँ, होइन त हजुर। यहाँबाट यसो हेर्दाखेरि कौशल टारमा चाहिँ रेड लाइट बलिरहेछ होइन। अब यो कौशल टारको रेड लाइट चाहिँ चाँडै नै ग्रिन हुन्छ। त्यो ग्रिन भयो भने चाहिँ हामीलाई नभनौँ मलाई, ओके ग्रिन पनि भयो। अब त्यहाँ पुग्दासम्म फेरि रेड बल्ने होला होइन, के होला, let's see कतिको लक्की छु आज। ओके, खासै स्पिड त छैन, 60को स्पिडमा हो अहिले। यसो हेर्दाखेरि त्यहाँ पुग्दासम्म फेरि रेड लाइटै बल्छ कि जस्तो छ। Let's see, let's see. होइन त, रेड लाइटै रहेछ त कता। ए ओ my days, यतापट्टिको जाने चाहिँ ग्रिनलाई मैले सोचेछु। अब फेरि यहाँको त लाइटै निभाइदियो त यार, अब म्यानुअल कन्ट्रोल गर्ने भयो फेरि। हाम्रो देशमा ट्राफिक लाइटको काम छैन, बत्ती त गएको छैन होला। अब यति बेला ट्याक्क ग्रिन हुने बेलामा ट्राफिक लाइट निभ्यो। अब ट्राफिक लाइट निभेपछि ट्राफिक दाइले कति बेला ग्रिन बनाउँछन् कुन्नी। 5:59 भनेपछि अब प्राय सरकारी अफिस त 4:30तिरै छुट्टी हुन्छ, प्राइभेट अफिसहरू 5देखि 6 बजे बन्द छुट्टी हुन्छ होइन। ल ट्राफिक दाइले बोलाउनु भयो है। अनि अब यति बेला चाहिँ ठ्याक्क घर जानेहरूको भिड सुरु हुन्छ होइन। त्यही भएर पनि अब म्यानुअल्ली नै कन्ट्रोल गर्नुपर्छ भनेर हाम्रो ट्राफिक पुलिसहरूले यो लाइट निभाएको हुनुपर्छ। अब हामी कौशलटारबाट अगाडि लाग्यौँ। अब एकैछिनमा हामी लोकन्थली पुग्छौँ। आज त एभ्री अदर चोकमा, अब भनौँ हरेक चोक, त्यहाँदेखि सूर्यविनायकदेखि आएको हरेक चोकमा म ट्राफिक लाइटमा वा ट्राफिक सिग्नलमा परेको छु, अड्किनु परेको छ। यो लोकन्थली चोक भयो। यो लोकन्थली चोकमा चाहिँ आनन्दले जान पाइयो होइन त। ओके, अब मेरो चाहिँ के हुन्छ त भन्दाखेरि यहाँबाट अगाडि जुन यो जडीबुटीको पुलभन्दा अगाडिबाट नै म लेफ्ट लाग्नुपर्ने अवस्था छ। त्यो भइसके पछाडि म माथि कोटेश्वरसम्म चाहिँ गइन्न होइन, जाँदिनँ। त्यही हो, अराउन्ड म त्यहाँबाट छ के अरे पौने त नभनौँ 5:41मा निक्लेको हो भनेपछि अराउन्ड मलाई 20 मिनट अब घर पुग्दासम्मको हिसाब राख्ने हो भने अघि अब घरबाट निक्लिँदाको समय हेर्नु बिर्सिएको छु होइन। अघि कति मिनट लाग्यो चाहिँ मैले ठ्याक्कै भन्न सकिनँ। अहिले चाहिँ म के भन्न सक्छु भने यहाँबाट म घर पुग्दासम्ममा 6 बजेर 1 भनेपछि 6 बजेर 5 मिनट जस्तो वा 6 बजेर 6 मिनट जस्तो जान्छ। भनेपछि मलाई यता रेड लाइटहरूमा पर्दै आउँदाखेरि पनि झन्डै झन्डै 20देखि 25 मिनट चाहिँ ट्याक्कै लागेछ होइन। अब त्यो ट्याक्कै लाग्यो भन्नुपर्छ। अनि त्यही भन्दै यो अहिलेको रोड कम्पेयर गरेको रोडको लेन्थ वा रोडको सूर्यविनायकसम्म पुग्ने बाटोको कम्पेरिजन चाहिँ यहीँ नै एन्ड गरौँ होइन। यो पनि मन पर्यो भने तपाईँहरूलाई लाइक, कमेन्ट र सब्सक्राइब चाहिँ मजाले गर्नु है। र त्यही भन्दै अहिलेको भिडियोलाई चाहिँ यतै नै एन्ड गर्नु पर्ला। अब यो गाडीको पछाडि ट्याक्क ट्याक्क पर्दै जाँदाखेरि चाहिँ अलिकति बोर चाहिँ भइरहेछ। ल टिल then भनौँ या अर्को भिडियो आउने बेलासम्मको लागि चाहिँ तपाईँहरूलाई बाई बाई भन्छु। Take care, drive safe, ride safe, अनि त्यसपछि be safe, be in a good health है त। ल बाई बाई।